के गर्छौँ भन्दाखेरि त कुम्भकको अभ्यास गर्नेछौँ। यहाँ सङ्गीत बज्छ, सङ्गीतको लय सँगसँगै हामी एउटा सङ्गीत बज्दाखेरि हामी के गर्छौँ, श्वास पुरा लामो लिन्छौँ अनि एकछिन थोरै बेर थोरै बेर हामी अडिन्छौँ, कुम्भक, अन्तर्कुम्भक। त्यसपछि अनि अर्को सङ्गीत बज्छ, त्यो लय बज्छ त्यसलाई, अनि त्यो सङ्गीत सँगसँगै हामी छोड्छौँ छोड्छौँ छोड्छौँ। त्यो सङ्गीत बजेर अर्को सङ्गीत आयो भने पनि सक्नुहुने मित्रहरूले सकेसम्म छोडेकै छोडेकै बसिरहने हुन्छ। सङ्गीत छोड्दाखेरि चाहिँ अझ त्यतिखेर पनि हाम्रो चाहिँ तल त्यो मलद्वार चाहिँ खुम्च्याएर बल गरेरै चाहिँ छोड्न सकिन्छ भने लामो कति छोड्न सकिन्छ त्यो अभ्यास गर्नुभयो। यसले भरे हामीलाई चाहिँ ध्यानमा जानको निम्ति, गहिरो ध्यानमा जानको निम्ति हामीलाई मद्दत गर्छ। र यसले पुरै हाम्रो चाहिँ भनौँ न शरीरमा रहेको जति पनि तनावहरू छन्, चिन्ताहरू छन्, अनिन्द्रा चाहिँ छ, कुनै त्यस्तो समस्या छ भने यो कुम्भकको चाहिँ यो विधिबाट चाहिँ हामीले प्राणायाम गऱ्यौँ भने एकदम हल्का हुन्छ आफूलाई। त्यो अब म यसको सङ्गीत लगाउँछु है, त्यो अनुसार अब हामीले गरौँ है त। श्वास के गर्ने, श्वास लिएर पनि रोक्ने, टिङ्ग घन्टी बज्छ होइन, त्यो रोक्ने, अनि फेरि अर्को लय आउँछ, श्वास छोड्ने, अनि छोड्ने भने पनि त्यतिखेर पनि फेरि टिङ्ग बज्छ, त्यतिखेर अनि फेरि बिस्तारै लिने। यो क्रमले अब हामी यो कुम्भकको प्राणायाम गर्छौँ। र त्यो कुम्भकको प्राणायाम गर्दाखेरि त्यो लामो र गहिरो श्वास लिइरहँदाखेरि हामीले के बुझ्नुपर्ने हुन्छ भने तालुबाट हामी चाहिँ श्वास लिएर तल मूलाधारसम्म पुर्याउँदै छोड्दैछौँ, अनि त्यो मूलाधारबाट फेरि चाहिँ श्वास लिएर माथि पुर्याउँदैछौँ। यो खालको पुरै यसरी सिधै यो जुन हामीले नाडी भनेर मैले अगाडि पनि देखाएको थिएँ होइन, अब यहाँ यो समय छैन त, जुन चाहिँ हाम्रो यो इडा नाडी, पिङ्गला नाडी र सुषुम्ना नाडी हुन्छ नि, त्यो यो सुषुम्ना नाडीलाई चाहिँ हामी एकदम चाहिँ स्वस्थ बनाउने हाम्रो यो अभ्यास हुन्छ र पुरा हामीलाई एकदमै शान्तिमा हामी लैजान्छ, गहिरो ध्यानमा हामी जान सक्छौँ है यो अभ्यासबाट। यो त छोटो छ, हामी 5 मिनट मात्रै गर्छौँ हामी। म सङ्गीत लगाइहालेँ ल, सुरु गरौँ, श्वास लिन सुरु गरौँ। लिउँ लिउँ, पुरा श्वास लिउँ। हातलाई ज्ञान मुद्रामा राखौँ ल, अब छोडौँ, पुरा छोड्ने छोड्ने पुरा छोड्ने, नाभिभित्र गयो, तल खुम्च्यो है। अब श्वास लिउँ, श्वास लिने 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 लिने, टङ्ग टिङ्ग बजिसक्यो। अब एकछिन रोक्ने, अब छोड्ने, पुरा छोड्ने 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 छोड्ने, पुरै छोड्ने है। अब रोक्ने, एकछिन रोक्ने, अब पुरा लिने। अब यही क्रममा, यही सङ्गीतको भरमा है त लु त श्वास लिने र छोड्ने गरौँ र रोक्ने गरौँ। श्वास रोक्दाखेरको अनुभूति याद गर्ने है, श्वास रोक्दाखेरि कस्तो हुँदो रहेछ भित्रको अनुभूति गर्ने। अनि जो मित्रहरू उच्च रक्तचापको बिमारी हुनुहुन्छ र त्यसपछि दमको पनि त्यस्तो बिमार छ भने हजुरहरूले चाहिँ धेरै लामो समयसम्म नरोक्नु होला ल। रोक्दाखेरि अलिकति अर्को प्रतिकूल असर पर्न सक्छ। सामान्य जति सकिन्छ त्यति मात्रै रोक्ने, बाँकी अरू मित्रहरूले चाहिँ सकेसम्म रोक्न प्रयास गर्ने, छोडेर चाहिँ धेरै लामोसम्म रोक्न प्रयास गर्ने, लिएर थोरै बेर मात्रै रोक्ने, पुरा छोड्ने छोड्ने छोड्ने, सकेसम्म छोड्ने, अब रोक्ने, अब लिने।
पुरै माथि तालुबाट लिएको श्वासले पुरै हाम्रो सातवटा चक्रलाई चाहिँ एकदम स्वस्थ बनाउँदैछ नि त, पुरै सन्तुलित बनाउँदैछ, पुरै सक्रिय बनाइराखेको छ। त्यो याद गर्ने ल, त्यो भाव गर्ने। पुरै हामी नयाँ जीवन प्राप्त गर्दैछौँ। हेर्नु त, पुरा पुरा हामी पुरै नयाँ बनिसक्यौँ। श्वास रोक्दाखेरिको त्यो शान्तिको अनुभूति गर्ने, पुरै फिल गर्ने है। श्वास आउँदा, श्वास लिँदा, छोड्दाको आनन्द एकातिर छ, श्वास रोक्दाखेरिको शान्तिको त्यो आनन्द छुट्टै आनन्द छ। हेर्नु त, शान्त शान्त शान्त।